Hello guys, welcome to my new vlog. अनि मैले चाहिँ भ्लग लास्टै धेरै पछि बल्ल सुरु गर्दैछु है। त्यही नि खासै केही त छैन, आज बिन्दबासिनी मन्दिरतिर आरती हेर्न जाने भनेर हो। आज शनिबार, त्यही भएर हो बल्ल भ्लग बनाएको। भ्लग बनाउन भ्याइएछ भन्ने कि भ्याइए छैन भन्ने, कुकुरको काम छैन, फुर्सद नै छैन भन्ने जस्तो कामै छैन, दिनभरि घरै बसेको बसै हुने भएर त्यही भएर मैले भिडियो नबनाएको हो। अनि सन्तोषी त अझै नि लेख्दैछ है, हाम्रो प्र्याक्टिकल अझै नि भ्याएको छैन।
हेलो गाइस,
ल हामी चाहिँ
हामीलाई छुट्याए जस्तो गर्छ हेरे।
अब क्लास जान लाग्यौँ है। शनिबार भन्ने नि के, अनि क्लासै क्लास छ। अनि बाहिर चाहिँ लास्टै अँध्यारो जस्तो भएछ, घामै लाग्छ छैन है। आज शनिबारको दिन नुहाइ धुवाइ गर्ने भनेको त्यस्तै घामै लाग्छ छैन। ल हामीले चाहिँ आज करेन्ट चाउचाउ नयाँ डिजाइनमा आलुसँग है, तरकारी थियो आलु, त्यही भएर त्यहीसँग मिसाएर खान लाग्यौँ। अब कस्तो हुन्छ चाख्न पर्यो। ल है सन्तोषीको पहिलो बाइट, मिठो भएछ। ल है करेन्ट चाउचाउ थोरै भयो भने तरकारी मिसाएर खाए नि हुँदो रहेछ। ल अब मैले नि पहिलो बाइट।
मैले भिडियो
ल मिठो हुँदो रहेछ। ल माने। ल गाइस, हामी चाहिँ विदेशको गल्लीमा आइसक्यौँ।
के खाउँ लाग्यो नि।
ल हामी अहिले युरोपतिर आइपुग्यौँ। अब एकछिनपछि युरोप फेरि नेपाल नै फर्किने हो। हामी चाहिँ तिनजना चारजना गर्ल्स ग्याङ
5जना। हाई।
मिलेर हामी बिन्दबासिनी मन्दिर आयौँ है आरती हेर्न। ल आयौँ है। यहाँ चाहिँ आरतीको उस हुँदैछ, तयारी हुँदैछ है। मान्छे लास्टै धेरै हुँदो रहेछ। अस्ति हामी आउँदा कोही पनि थिएन। आरती चाहिँ अब सुरु हुन लाग्यो है। ल्याक ल्याकै छेकिदिँदो रहेछ हौ टाउकोले। मान्छे हेर्ने मान्छे ताली बजाए, ताली बजाए।
यः शम्भुपूजनपरं पठते प्रदोषे तस्यास्थिरां नतगजेन्द्रतुराङ्गयुतां लक्ष्मीं सदैव सुमुखी प्रददाति शम्भो, लक्ष्मीं सदैव सुमुखी प्रददाति शम्भो।
श्री वृन्दावासिनी माता जी की
आजको आनन्दको आजका कर्तामनहरूको।
जय जय हो, जय जय हो।
गयौँ, तर हामी केही चाहिँ ल हामी चाहिँ भजनमा भजन हामी चाहिँ आरतीमा गएर आयौँ है। बल्ल फर्स्ट टाइम गएको, रमाइलो हुँदो रहेछ। लास्ट टाइम कति धेरै मान्छे हुँदो रहेछ, जब मैले ताली बजाउने। शनिबार शनिबार लाग्छ अरे। अब त कहिले गइन्छ हेरौँ। आज चाहिँ रमाइलो भयो, रमाइलो हुँदो रहेछ है, तर आरतीमा हेर्नको लागि नै।
लाइट।
यो त यस्तै नि देखिन्छ, तर योले राम्रो देखेछ नि, फेरि यो लाइट राम्रो छ नि, त्यही भएर ए गाइस भिडियो बनाउने
हेर गाइजहरू, भिडियो बनाएर थाक्यो भने मैले खाना बनाएर खुवाउन लाग्छु यसलाई।
मैले लास्टै भिडियो बनाएर मैले दुःख गरेँ नि त, त्यही भएर यो लाइट चाहिँ अरूले चाहिँ टेबल लाइट हो खासी हो पढ्नको लागि, हामीलाई चाहिँ भिडियो बनाउनको लागि। के भयो पोलो? अब हामी खाना खाएर सुत्छौँ है।